म यात्राको दौरानमा फेरि पनि एउटा बिहानको केही किलोमिटर यात्रा गरिसके पश्चात फेरि पनि एउटा बुद्धिस्ट मन्दिरमा आएर आराम गर्न सफल भइसकेको छु। सानो बौद्धिस्ट मन्दिर छ यतापट्टि, देख्न सक्नुहुन्छ। सानो तलाउको पोखरी जस्तोको एउटा आडमा प्रकृतिको जङ्गलको घाँसमा अत्याधिक मनमोहक दृश्य सहितको एउटा बुद्धिस्ट मन्दिर छ। आज के पूजा रहेछ यहाँ, यहाँका दिदीबहिनीहरू यहाँ आएर धागो सागो बाँड्नु भएको छ। जसरी हामीले जनै सङ्लिन्छौँ त्यसै गरी नै धागोहरूलाई सङ्लिनु भएको छ उहाँहरूले। के गर्नुभएको छ अलिकता नजिकबाट निहाल्ने प्रयास गरौँ है त। भर्खर भर्खर पानी परेर मौसम केही धुम्म छ, केही खुलेको छ। अलि यता माथिपट्टि हेलो साबादे, यी लाओस देशका सानसाना भन्ट्याङ बुन्ट्याङहरू।
हेलो।
ऊ त्यो टपमा गएर अलिकता यहाँको भ्यू निहाल्ने प्रयास गरौँ है, कस्तो देखिन्छ यहाँको। अलि तल माथिबाट तलपट्टि हेर्ने प्रयास गरौँ कस्तो देखिन्छ।
हाइडिङ हा। हाइडिङ हा।
हँ?
हाइडिङ।
के भन्छ?
เกือบล่าเว้ย เกือบล่า ประเทศที่สร้างนี่เว้ย โอ้เกือบกาสะ ไอ้ เกือบอีเตะกาสะ ไอ้ ประเทศที่สร้างให้อยู่ลังจ้ะ ประเทศที่
ल भागे।
ฮัลโหลฮัลโหล ฮัลโหล ฮัลโหล ลงวะ เฮ้ยเห็นหน้ามันใกล้100%นะเราบอกมันล่องล่องเราบอก
लाओस देश साँच्चीकै प्रकृतिको अनुपम उपहार छ। डाँडाकाँडा, वन जङ्गल, झरनाहरू, ताल तलैयाहरू अत्याधिक मनमोहक छ। म यो वाटमा केही समय आराम गरेँ बिहानी पख, दिउँसोको घामको समयमा आराम गरेर दिउँसो 3 बजे फेरि म यहाँबाट अगाडि बढ्नको लागि निस्किनै सकेको छु। लाओसको ग्रामीण भेगहरू घुमफिर गर्ने कार्यक्रम निरन्तर रूपमा जारी नै छ। लाओस देशका भिडियोहरू हेरि नै रहनु भएको छ। सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। गुड मर्निङ सबै साथीहरूलाई स्वागत गर्न चाहे। लाओस देशको कुनै एउटा गाउँबाट बिहानको 6:30 भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मौसमको नजारा कुहिरो लागेको छ, शीतल छ अरूभन्दा पनि, घाम चर्किएको छैन यतातिर। म निरन्तर रूपमा लाओस देशको भ्रमण गरिराखेको छु, लाओस देशको ग्रामीण क्षेत्रको भ्रमण गरिराखेको छु। कस्तो लाग्छ तपाईँहरूलाई लाओस देश, कमेन्ट गर्नुहोला। ओहो शीत परिरहेको छ, ल पुरै शीत परिरहेको छ। ओहो मजाले शीत परिरहेको छ। म निरन्तर रूपमा लाओस देशका ग्रामीण क्षेत्रहरूको यात्रा गरि नै राखेको छु। यहाँबाट करिब 20 किलोमिटर टाढा एलिफेन्ट वाटरफल देखाएको छ। म त्यो वाटरफलमा जान चाहन्छु। त्यो वाटरफलको आसपासमा आज बस्न चाहन्छु। भोलि त्यो वाटरफलमा नुहाउने प्रयास गर्छु, कस्तो हुन्छ। हाइवे छ यो, अलि भित्रको हाइवे अलि बिग्रिएको जस्तो छ। भलै थाइल्यान्डमा बिग्रिएका बाटोहरू देख्न पाइन्न, तर लाओसमा यस्ता बाटोहरू प्रशस्त छन्। बजेट अभावको कारणले पनि हुनसक्छ। यस्तो राम्रो फुलहरू फुलेका छन्। एउटा गाउँको क्षेत्र जहाँ विशेष मात्रामा कफी खेती हुने गर्छ। यहाँ सबै स्थानमा कफीहरू लगाइएको पाइन्छ र मेरो पछाडि पनि यहाँ यतापट्टि हेर्नुभयो भने यो सबै कफीका फार्महरू छन्। अलिकता यहाँबाट निहाल्ने प्रयास गरौँ। अलिकता कस्तो रहेछ लाओसको गाउँ, थोरै हेर्ने प्रयास गरौँ है त। लाओस देशको बाटो चाहिँ यस्तो छ, तैपनि पेलिरहेको छु मैले, धुलो खाँदै खाँदै भए पनि धुलो राम्रै उडाइराखेका छन् साथीहरूले। अगाडितिर पनि राम्रै उडिराखेको छ। ट्रकहरू धेरै कुद्दो रहेछ यो बाटो, फेरि गुटुङ टुङ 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 धुलो उडाछन्। एउटा वाटरफलमा जाउँ भनेको धेरै टाढा देखेँ, बाटो हेरेको सबै यस्तो कच्ची देखेँ, फर्किएँ फेरि पाक्सोङ सिटीतिरै फर्किएँ। अब लगभग यहाँबाट म फर्किने निदो गरेँ, कम्बोडियातर्फको अगाडि बढ्ने प्रयास गर्दैछु। अब यहाँबाट तकरिबन 200 किलोमिटर टाढा त कम्बोडियाको बोर्डर, लाओस र कम्बोडियाको बोर्डर पनि छ के अरे। लाओस देशका गाउँहरू यस्तै यस्तै छन्, धेरै भिजिट गरियो, 8-10 दिन जस्तो यात्रा गरियो। अब 5-7 दिनमा कम्बोडियातर्फ प्रस्थान पनि गर्नु पर्ला, फेरि ढिलो हुन्छ यात्रामा, बर्खा पनि लागेको छ। वेल, स्वागत गर्न चाहे समस्त नेपाली जनहरू, संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, सबै साथीहरूलाई एकमुष्ट नमस्कार गर्न चाहे, नमन गर्न चाहे। लाओस देशको एउटा कुनै गाउँबाट पाक्सोङ सिटीको झरना हेर्न जाँदैछु म लाओस देशमा। फिरफिर पानी परेको छ, दारी कपाल काटेर म अलि ह्यान्डसम भइसकेको छु। त्यसै पनि यो स्टाइलको यतापट्टिका नानीहरूलाई मनपर्छ। जस्ट जोकिङ, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्ने हुन्छ। वेल, साथमा मिलेर लाओस देशको भ्रमण गर्नेछौँ, के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ लाओस देशमा साथमा मिलेर हेर्नेछौँ। फरफर पानी परेको छ, सायद चर्को पानी पऱ्यो भने ओत लिन जानुपर्ने हुन्छ। हेर है त लाओस देशका रमणीय गाउँहरू।
Hello. Nancy, hi. I'm back to yeah, I'm back because I'm going to here to Cambodia.
Okay, good luck for you.
Okay, are you good? Bye bye, guys. Bye bye.
लाओस देश आफैमा प्रकृतिको अनुपम उपहार भएको देश हो। खोला नाला, नदी, झरना, वन जङ्गलहरू लगायत यहाँ एकदमै गर्मीको समयमा शीतल अनुभव लिनको लागि हामी जानेछौँ यो ट्याड वाटरफल भिजिट गर्नको लागि। अस्ति म यसलाई क्रस गरेर गएको थिएँ, यहाँ पछाडिपट्टि यो बाटो जान पाएको थिइनँ। आज पाक्सोङ सिटीबाट फर्किँदैछु म, यो वाटरफल भिजिट गर्नेछु। कस्तो रहेछ त लाओस देशको वाटरफल, यहाँका वरिपरिका जनजीवनहरू कस्तो रहेछ, ग्रामीण भेगहरू कस्तो रहेछ, सबै कुराहरूको अवलोकन गरेकै छौँ। साथमा रहनुहोला, फेरि पनि अवलोकन गर्ने नै छौँ।